एकछिन यो दृश्य हेर्नुहोस्।
19-20 को कुरा गर्दा मलाई 20 चाहिँ प्रतिक्षाको लागि, 19 चाहिँ टीकारामको लागि।
Thank you so much.
नयाँ नयाँ सजाउँ है संसार, सुख दुःख बाटो है मिलेर।
एकचोटि मौका टीकारामलाई दिन्थेँ कि मैले।
अहिलेलाई म प्रतीक्षातिर गएँ।
Pratiksha.
Thank you so much ma'am.
टीकारामतिर गएँ।
तपाईँले हेर्नुभयो, तपाईँलाई कस्तो लाग्छ पक्कै पनि तपाईँको प्रतिक्रिया भने दिन नबिर्सनु होला। The voice of Nepal season 7 को ब्याटल राउन्डको तेस्रो एपिसोड अर्थात् the voice of Nepal season 7 को 15 एपिसोड पछि कोच राजु लामाको निर्णयप्रतिलाई लिएर धेरै दर्शकहरूले विभिन्न टीका टिप्पणी गर्दै आइरहनु भएको छ र धेरै दर्शकहरूले चाहिँ कोच राजु लामाले चाहिँ प्रतिक्षा राईप्रति अन्याय गरिएको हो भनेर धेरै दर्शकहरूले टीका टिप्पणी गर्दै आइरहनु भएको छ। ताकि हामीले सो हेर्दै गर्दाखेरि प्रतिक्षा राईले न्याय दिएको हामीले सुन्न सकिन्छ र अन्य कोचहरूले जुन कोच प्रमोद र कोच मेलिनाले पनि राजु लामालाई प्रतिक्षालाई लिनका लागि उहाँलाई सजेस्ट गर्नुभएको थियो। तर कोच राजु लामा पछि आफ्नो टिमलाई के गर्न सकिन्छ कि बलियो बनाउन सकिन्छ कि भनेर जुन टीकाराम श्रेष्ठलाई लिनुभएको छ, जुन डिसिजन पछि धेरै दर्शकहरूले चाहिँ प्रतिक्षालाई चाहिँ अन्याय भएकै हो भनेर धेरै दर्शकहरूले धेरै साथीहरूले विभिन्न टीका टिप्पणी गर्दै आइरहनु भएको छ। तपाईँलाई कस्तो लाग्छ पक्कै पनि प्रतिक्रिया दिनुहोला। हिजोको एपिसोडमा के साँच्चीकै दर्शकहरूले चर्चा गरे जस्तै कोच राजु लामाले प्रतिक्षामाथि अन्याय गरेको हो अथवा सही डिसिजन लिएको हो भन्ने कुरा चाहिँ तपाईँले कमेन्ट मार्फत गर्नुहोला। मेरो भ्यू पोइन्ट अथवा मेरो ओपिनियन मैले दिँदै गर्दाखेरि धेरै साथीहरूले तै जान्ने तै बुझ्ने भन्ने हुन्छ, त्यसको लागि म रिजर्भ नै गर्छु, किनकि मेरो ओपिनियन दिँदै गर्दाखेरि मैले आफ्नो धारणा दिँदै गर्दाखेरि सबैले मनपर्छ भन्ने चाहिँ हुँदैन, कुनै कुनैलाई मेरो कुरा पनि मन नपर्ला। मैले पहिला नै तपाईँहरूले जानकारी दिँदै आइरहेका छौँ। जस्तै the voice of Nepal भनेको एउटा प्रतिस्पर्धा बीच मात्र प्रतिस्पर्धा नभई कोच बीच पनि प्रतिस्पर्धा हुन्छ, जसले गर्दाखेरि आफ्नो टिम बलियो बनाउनका लागि चाहिँ कोचहरूले विभिन्न रणनीति अथवा अगाडिदेखि नै उहाँहरूले प्रिप्लान गरिसकेको हुन्छ क्या। आफ्नो यस्तो यस्तो बनायो, यो प्रतियोगी आफ्नो टिमबाट अगाडि बढायो भने भोलि गएर मेरो टिमलाई मैले विजेता बनाउन सकिन्छ कि भन्ने हिसाबले चाहिँ उहाँहरूले आफ्नो प्रिप्लान बनिसकेको हुन्छ, जसले गर्दाखेरि त्यही प्रिप्लानमा प्रतियोगीले ब्याटलमा केही उत्कृष्ट गायो अथवा एक प्रतियोगीले केही कमी कमजोरी गाउँदैमा त्यो प्रतियोगीलाई नै फाल्नुपर्छ भन्ने चाहिँ हुँदैन, हैन। उनीहरूको नियम चाहिँ त्यही हो। हामीले हेर्दाखेरि चाहिँ के लाग्छ भन्दाखेरि ब्याटल राउन्डमा हैन, ब्याटल भनेको के हो त, दुई प्रतियोगीलाई पेरिङ गराएर भिडाउनु नै ब्याटल भनेर हामीले बुझेको हुन्छ र धेरै दर्शकहरूले, र त्यो पनि हो, ब्याटल भनेको दुई प्रतिस्पर्धा बीच हुने प्रतिस्पर्धालाई ब्याटल भनिन्छ। तर हिजोको कन्डिसनमा हामीले हेर्दाखेरि अथवा अन्य कोचहरूले दिएको एउटा प्रतिक्रियालाई हामीले निहाल्ने हो भने टीकारामले भन्दा कि हदसम्म प्रतिक्षा राईले उत्कृष्ट गीत गाएको हो भनेर भन्नुहुन्छ। हामीले हेर्दाखेरि पनि सुन्छौँ, हामीले थाहा हुन्छ हैन कसले राम्रो गाएको छ भन्ने कुरा। टीकारामको केही कमी कमजोरी थियो, जुन आधारले ब्याटल साँच्चीकै ब्याटल हो भन्ने हिसाबले लिने हो भने चाहिँ हिजो कोच राजु लामाले प्रतिक्षा राईलाई लिँदा एकदम बेटर हुन्थ्यो र धेरै साथीहरूले चाहिँ कोच राजु लामाको अहिले खेदो खनिरहँदैन थियो। ब्याटल के हो त? ब्याटल भनेको जसले उत्कृष्ट गीत गाउँछ, जसले गीतलाई न्याय दिन सकिन्छ त्यो प्रतियोगी नै अगाडि बढाउनु नै ब्याटल भनिन्छ। खास वास्तवमा ब्याटलको कुरो ब्याटल भनेको त्यो हो। तर ब्याटलमा त्यस्तो किन गरिएन त कोच राजु लामाले भनिसकेपछि फर्दर राउन्डमा आफ्नो टिमलाई विजेता बनाउनका लागि चाहिँ हिजो टीकाराम श्रेष्ठले गीत गाउँदाखेरि केही मिस्टेक कमी कमजोरी गर्नुभयो होला, तर त्यसलाई चाहिँ भोलि गएर निखार्न सकिन्छ भन्ने हिसाबले चाहिँ कोच राजु लामाले लिएको देखिन्छ। हामीले फेरि डिटेल निहालेर हेर्ने हो भने ब्लाइन्ड अडिसनको अथवा कुनै हिस्टोरी हेर्ने हो भने चाहिँ टीकाराम श्रेष्ठ नै कोच राजु लामाले लिनुको मुख्य उद्देश्य के हो भन्ने कुरा तपाईँले पत्ता लाउन सक्नुहुन्छ। टीकाराम श्रेष्ठ भनेको the voice of Nepal season 7 को फोर्थ टर्न प्रतियोगी हो टीकाराम श्रेष्ठ, र उहाँसँग जुन कम्पिटिसनमा उत्रिनु भएको छ नि प्रतिक्षा राई, प्रतिक्षा राई एक कुर्सी मात्र घुमेको एउटा प्रतियोगी हो। एक कुर्सी घुमेको एउटा प्रतियोगी हो भनेर मैले उहाँलाई कमजोर हो भन्न खोजेको होइन, उहाँ पनि एकदम डिजर्भिङ व्यक्ति हुनुहुन्छ। उहाँ फोर चेयर टर्न प्रतियोगी भन्दा कम चाहिँ छैन, किनकि प्रतिक्षा राई भनेको पछिल्लो पछिल्लो एपिसोडमा आएको एउटा व्यक्ति हो र टीकाराम श्रेष्ठ पहिलो पहिलो एपिसोडमा आएको व्यक्ति हो, जसले गर्दाखेरि पहिलो पहिलो आउँदाखेरि टिम भरिएको हुँदैन। हरेक कोच प्रतियोगी आफ्नो टिममा लिनका लागि पहल गरिएको समयमा चाहिँ टीकाराम श्रेष्ठ आउनुभयो। प्रतिक्षा राई आउने बेलामा हरेक कोच भरिँदै गइसकेपछि उनीहरू एकदम कडा छनौटमा परेको हो प्रतिक्षा राई। हामीले निहालेर हेर्दाखेरि कोच राजु लामाले फोर्चे टन प्रतियोगीको हिसाबले लिएको जस्तो देखिन्छ। फोर्चे टन र साथै टिकाराम श्रेष्ठ भनेको लामो समयदेखि सङ्गीत क्षेत्र र सङ्गीत साधना गर्दै आइरहनु भएको एउटा व्यक्ति नै हो। अनि त्यसमा हामीले फेरि निहालेर हेर्यौँ भने प्रतिक्षा राईको त आफ्नै ओरिजिनल गीतहरू सार्वजनिक भइसकिएको एउटा व्यक्ति हो। उहाँ पनि फेरि कम छैन, सङ्गीत क्षेत्रमा त एकदम पोख्त भएको व्यक्ति हो। हिजो कोच राजु लामाले दुईटामा एउटा जुन लिए तापनि फरक चाहिँ हुँदैन थियो, तर कोच राजु लामाले टिकाराम श्रेष्ठलाई नै लिनुभयो, जसले गर्दाखेरि चाहिँ कोच राजु लामाले फ्यामिली ब्याकग्राउन्ड राम्रो भएको एउटा व्यक्तिलाई चुनिएको हो भनेर अहिले प्रश्न उठिरहेको छ क्या। प्रतिक्षा राई कम थिएन नि त। प्रतिक्षा राईको हामीले अहिले युट्युबमा सर्च गर्नु, उहाँको ओरिजिनल गीतहरू पनि छ, केही गीतहरू उहाँले सार्वजनिक गरिसक्नु भएको छ। उहाँ पनि वर्षौँदेखि सङ्गीत साधनामा लागिरहेको एउटा व्यक्ति हो प्रतिक्षा राई पनि। अनि टिकाराम श्रेष्ठ पनि सङ्गीत साधनामा लागिरहेको एउटा व्यक्ति हो। कोच राजु लामाले हिजो जुन प्रतियोगीलाई छनौट गरिए तापनि के हुनेवाला थिएन क्या, उत्तिकै उहाँको टिम उत्तिकै बलियो हुन्थ्यो। मलाई चाहिँ त्यो लाग्छ क्या। तपाईँहरूलाई कस्तो लाग्छ पक्कै तपाईँहरूको प्रतिक्रिया भने कमेन्ट मार्फत दिन नबिर्सनुहोला। फेरि पनि भेट्नेछौँ हामी यस्तै अर्को नयाँ भिडियोमा।